धन्यवाद। कार्यक्रम सञ्चालक अनेरास्ववियु मकवानपुर जिल्ला कमिटी सचिव कमरेड पुष्कर तिमल्सिनाज्यू, आजको यस सडक बहस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुहुने बागमती प्रदेश कमिटिका उपसचिव अनेरास्ववियुका पूर्व उपाध्यक्ष आदरणीय दाई महेश बर्तौलाज्यू, नेकपा एमाले मकवानपुर जिल्ला कमिटी अध्यक्ष आजका विशेष अतिथि कमरेड एकलाल श्रेष्ठज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस सडक बहसमा आफ्ना विचारहरूलाई प्रस्तुत गर्न उपस्थित हुनुहुने अधिवक्ताज्यूहरू, अनेरास्ववियुका विभिन्न तह र तबकामा कार्यरत विद्यार्थी नेता कमरेडहरू लगायत उपस्थित तपाई सम्पूर्ण तमाम विद्यार्थी साथीहरूमा क्रान्तिकारी अभिवादन। अहिलेको यो परमादेशी सरकारले, यो गठबन्धन सरकारले कानुनत संविधानत हुनुपर्ने निर्वाचन, स्थानीय तहको निर्वाचनको मिति घोषणा नगरिकन देशलाई एउटा अस्थिरता र जन्जिरतातर्फ धकेल्ने दुष्प्रयास गरिरहेको छ। त्यसका विषयमा आम विद्यार्थीहरूलाई, आम पब्लिकलाई, जनतालाई, नागरिक समाजलाई, सर्वसाधारणहरूलाई प्रकाश पार्नको लागि कानुनका प्रावधानहरू के हुन्, समयमै स्थानीय तहको निर्वाचन किन हुनुपर्ने?
चाहन्छु कि हाम्रो आन्दोलनको बलमा त्यो जगमा आज सरकार चुनाव घोषणा गर्न पर्ने परिस्थितिमा त्यहाँ सरकार पुगिरहेको छ र हिजो आएको समाचार अनुसार निर्वाचन आयोग र सरकारको बीच केही समझदारी भएको छ भन्ने कुरा आएको छ। जे होस्, अनेरास्ववियुले यदि यो सरकारले यो चुनाव सार्नको लागि जालजेल कुनै षड्यन्त्र टिकदम गर्ने हो भने अनेरास्ववियु घिसारेर लतारेर यो सरकारलाई चुनाव घोषणा गर्न बाध्य बनाउन सक्छ। त्यो ताकत अनेरास्ववियुले राख्न सक्छ। त्यसको उदाहरण पनि हामीले देखिसकेका छौँ। त्यसले गर्दाखेरि साथीहरूलाई चुनावको पक्षमा, लोकतन्त्रको पक्षमा आगामी दिनहरूमा पनि दृढतापूर्वक उभिनको निमित्त अपिल गर्दै यो सरकारलाई म चेतावनी दिन चाहन्छु, यदि चुनाव सार्ने खालको कुनै मनभित्र कुनै कुत्सित मनसाय छ भने अहिले नै त्यो कुरालाई हटाइयोस् र अविलम्ब चुनावको मिति सरकारको तर्फबाट घोषणा गरियोस्। हिजो समझदारीको कुराहरू मात्रै आएका छन्। यसर्थ अनेरास्ववियु चेतावनी दिन चाहन्छ, 24 घण्टाभित्र यो चुनावको मिति घोषणा गरियोस् र त्यो गर्दैन भने अनेरास्ववियु थप सशक्त कार्यक्रमहरूको साथ अगाडि आउन बाध्य हुने चेतावनी दिँदै म मेरो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
कानुनी व्यवस्थामा यदि यो गठबन्धन सरकारले भने जस्तो 6 महिना वा पछि चुनाव सार्ने कुरा छ के त्यो संविधानले एक्सटेन्ड गर्न सक्ने व्यवस्था गरेको छ? यदि छ भने कति समय अवधिसम्मको लागि एक्सटेन्ड गर्न सक्ने व्यवस्था गरिएको छ? यदि छैन भने अबको यस पश्चात न्यायालयले के भूमिका खेल्छ र अबको अवस्था के हुन्छ र यसको जिम्मेवार को हुन्छ भन्ने मेरो प्रमुख प्रश्न रहेको छ। तसर्थ यसलाई चाहिँ प्रश्न पारिदिनु हुनका लागि सम्पूर्ण यहाँ उपस्थित अधिवक्ताज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
तपाईँ अधिवक्ताहरूले चाहिँ जेठ 4 गते चुनाव गरेर त्यो 3 दिनमा चाहिँ न भोट गर्न सक्नुहुन्छ, न त्यसमा केही टेन्टेटिभ कुरोहरू हुन सक्छन्। समयमा हामीले चुनावलाई नसकिन, चुनाव गराउन नसकिन सक्छ कुनै पनि तहमा। त्यसमा चाहिँ हामीले जनप्रतिनिधि प्रतिनिधिविहीन गर्दै गर्दाखेरि तपाईँहरूले क्वेसन सरकारलाई किन सोध्नु हुँदैन कि जेठ 4 गते चाहिँ स्थानीय तहको चुनाव गर्न सकिँदैन, त्योभन्दा अगाडि नै गराउनुपर्छ, त्योभन्दा त्यसमा गराउँदाखेरि जनप्रतिनिधिहरू विहीन हुन्छन् भन्ने कुरो। हस्त, धन्यवाद।
म श्री सिद्धार्थ माध्यमिक विद्यालयमा कक्षा 11मा कानुन विषय अध्ययन गरिरहेकी छु र म हाल सिद्धार्थ स्कुलको चाहिँ अनेरास्ववियुको विद्यार्थी प्लस टूको चाहिँ विद्यार्थी नेता पनि हुँ र मेरो प्रश्न रहेको छ, स्थानीय निकायको निर्वाचन समयमै हुन नसक्दा विद्यार्थी वर्गको मानसिकतामा यसले कस्तो किसिमको प्रभाव पार्न सक्ला त? यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो प्रश्न यही नै रहेको छ। हस्त, धन्यवाद।
महादेशको गर्भबाट जन्मिएको गठबन्धनको सरकार, गठबन्धन पनि नभनौँ, म त अझै भन्छु ठगबन्धनको सरकारले संविधानको धारा 225 जसमा गाउँसभा र नगरसभाको निर्माणको कुरा गरेको छ, जसले स्थानीय तहमा हुने व्यवस्थापिकाको भावनालाई आत्मसात गरेको छ र अधिवक्ताज्यूहरूबाट यही संविधानको धारा 225 नै स्थानीय तहको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यिनी भावनालाई आत्मसात गरेको छ भन्ने पनि अपव्याख्या गरिएको सुनिरहेको छ। के साँच्चै धारा 225 ले भने चाहिँ 6 महिनापछि निर्वाचन गर्न भनेको हो त?
या संविधानको मर्म बमोजिम बनेको स्थानीय तहको सरकार सञ्चालन ऐन अनुरूप 2 महिना अघि नै निर्वाचन गर्न पर्ने हो? कृपया संविधान कानुन बमोजिम यसका प्रावधानहरूबारे स्पष्ट पारिदिनु होला। म देवराज गौतम, अनेरास्ववियु मकवानपुर सचिवालय सदस्य एवं मकवानपुर बहुमुखी क्याम्पस सोभि सदस्य। धन्यवाद।
मेरो नाम आशिष रौनियार। मेरो क्वेसन यो छ कि जसरी यहाँ हाम्रो देशमा 3 तहमा निर्वाचन भयो, स्थानीय तहको पनि, तर यहाँ 6 महिना अगाडि हामीले जेठ 4 गते जेठमा चाहिँ चुनाव हुनुपर्छ भनिराख्दाखेरि हाम्रो उता तराईमा असोजमा चुनाव भएको थियो र यता जेठमा चाहिँ चुनाव हुनुपर्छ भन्दा उहाँहरूको 6 महिनाको समय, 6 महिना 4 महिना, 4 महिना अगाडि नै त्यो समय सकिन्छ र असोजमा गरिराख्दाखेरि यता 4 महिना थप्नुपर्ने हुन्छ। यो विषयमा चाहिँ तपाईँहरूको के धारणा छ, के तर्क छ भन्ने एउटा मेरो यो क्वेसन रहेको छ। धन्यवाद।
मैनाली, म अनेरास्ववियु मकवानपुरको उपाध्यक्ष। जुन आज हामी सडक बहसमा विभिन्न छलफल गर्यौं र अघि अधिवक्ताज्यूहरूले पनि जुन हाम्रो संविधानमै उल्लेख भएको जुन स्थानीय निकायको चुनावको कार्यकाल सकेपछि स्वतः त्यो व्यवस्थामा चाहिँ कर्मचारीको हातमा चाहिँ स्थानीय तह आउने भन्ने कुरा भयो। बीचमा हामी जनताहरूलाई चाहिँ स्थानीय चुनाव समयमै नभएको कारणले गर्दा कर्मचारी तन्त्रमा चाहिँ जुन स्थानीय निकाय गयो र त्यसले चाहिँ जनताले जुन समस्या भयो र जुन विकास चाहिँ जनताले आफ्नो चाहिँ नजिकबाट देख्न नपाएको अनुभव चाहिँ हामीले बीचमा लामो समय गर्नु पर्यो र अहिले चाहिँ यही जुन सङ्कट हामीले देख्दैछौँ र स्वतः चाहिँ तपाईँको जेठपछि चाहिँ अब स्थानीय चुनाव नहुँदा त्यो जनप्रतिनिधिहरू रिक्त हुने र त्योमा चाहिँ कर्मचारी तन्त्र फेरि हाबी हुने र देशले चाहिँ एउटा फेरि सङ्कटको स्थितिमा हुने र यसको चाहिँ संविधान व्याख्या या सरकारले गर्ने हो या चाहिँ निर्वाचन आयोगले गर्ने हो र यो यसलाई समयमै चुनाव गराउनको लागि चाहिँ कानुनी हिसाबमा के कस्तो चाहिँ प्रावधान रहेको छ र अधिवक्ताज्यूहरूले चाहिँ यो विषयमा चाहिँ कसरी चाहिँ जनतामा चाहिँ कानुनीको एउटा चाहिँ आवास गर्ने चाहिँ सिर्जना गर्नुहुन्छ भन्ने मेरो प्रश्न हो।
तर उठेन, त्यसलाई निराकरण गर्नुपर्छ, जवाफ पनि हुनुपर्छ। स्थानीय निकायको चुनाव मानौ जेठ 4 गते भएन, कथम कदाचित सर्यो, त्यो सर्दाखेरि स्थानीय जनप्रतिनिधि चाहिँ स्थानीय निकाय स्थानीय तह जनप्रतिनिधि हुँदा हाम्रो मौलिक अधिकारहरू, हामीले पाउनुपर्ने सुविधाहरू, सेवाहरू कुन कुन कटौती हुन्छ, त्यसले कुन कुन ठाउँमा असर गर्छ। मानव स्थानीय जनप्रतिनिधि वडा अध्यक्षको काम कर्तव्य अधिकार त संविधानले व्याख्या गरेको छ, संविधानमा थप्ने पनि त्यस्तो प्रावधान छैन। अध्यादेश आएर स्वीकृत भएन भने अवस्थामा हामी कुन कुन चाहिँ सेवा सुविधाबाट चाहिँ वञ्चित हुन्छौँ, ती कुरामा पनि अलिकति प्रश्न हुँदाखेरि चिन्ताको विषय यहाँ उजागर हुन्छ। त्यो चिन्ताको विषय उजागर हुँदा थप आन्दोलनमा चाहिँ अलिकति बल पुग्छ भन्ने कुरा यहाँ जोड्न चाहन्छु। हस्।
अन्तिममा चाहिँ मैले प्रश्न राख्न खोजेँ। अभिवादन सम्पूर्णमा। म मनिषमान श्रेष्ठ, अनेरास्ववियु सचिवालय सदस्य तथा स्वयंसेवक विभाग प्रमुख। हाम्रो संविधानमा भनिएको छ, नेपालको संविधानसँग बाजिने नियम कानुनहरू स्वतः खारेज हुन्छ भनेर भनिएको छ। तैपनि संविधानमा चाहिँ लुपहोलहरू राखेर त्यस्ता बाजिने नियम कानुनहरूलाई चाहिँ अपव्याख्या गर्ने चलन किन चलाइयो र किन राखियो भन्ने मेरो प्रश्न छ। धन्यवाद।
मैले जति बुझेको छु, म बुझेको हदसम्म तपाईँहरूको बीचमा आफ्ना कुरा राख्ने अनुमति चाहन्छु। मूल रूपमा यो आवधिक निर्वाचन प्रजातन्त्रको मेरुदण्ड हो। आवधिक निर्वाचनलाई यो वा त्यो कोणबाट सार्न मिल्दैन र यो मिल्ने परिस्थिति होइन। यो विषय राजनीतिक विषयवस्तु हो। नेताजीहरूले यो कुरालाई अभिव्यक्त गर्नुहुनेछ। म त्यही प्रावधानहरूलाई हाम्रो संवैधानिक व्यवस्था र कानुनी व्यवस्थाहरू गरियो र कार्यान्वयनमा ल्याउने चरणमा पहिलो निर्वाचन संविधानै कार्यान्वयन हुँदैन कि भन्ने त्रासबाट स्थानीय तहको निर्वाचन घोषणा गरियो र तहगत ढङ्गले स्थानीय निर्वाचन सम्पन्न गरियो। त्यसको अवधि पुग्न लाग्यो। हामीले के भन्यौँ भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन आइसके पछाडि स्थानीय सरकार सञ्चालन ऐन बन्दाखेरि त्यसले त्यो कार्यकाल सकिनु अगावै 2 महिना अगाडि निर्वाचन सम्पन्न गर्नुपर्छ। यसको मतलब के हो भने जो पास आउट भएर जाँदैछ त्यसलाई अर्को नेतृत्व चाहिँ स्थापित गर्नुपर्छ र त्यो निकाय शून्यको अवस्थामा रहनु हुँदैन भन्ने परिकल्पना संविधान त र कानुनले निर्धारण गरेको हो। यो भनेको के हो भने संविधानसँग अब 6 महिनाको टाइम बाउन्ड भनेको 6 महिनाभित्र गरिसक्नुपर्छ भन्ने अवस्थाले त्यो 2 महिनालाई 6 महिनाभित्र राख्न सकिन्छ। व्याख्याको नियमले के भन्छ भने व्याख्या स्वर्णिम गर्नुपर्छ।
व्याख्या चाहिँ त्यसलाई चाहिँ डिरेल गर्ने र अवरोध सिर्जना गर्ने गरेर कुनै पनि कानुन र संवैधानिक व्याख्या हुँदैन। त्यसैले संवैधानिक र कानुनी व्याख्या गर्दाखेरि के गरिने हो भन्दाखेरि त्यसको स्वर्णिम व्याख्या गरिन्छ। अक्षर प्रष्ट छैन भने, अक्षरले भावना प्रष्ट दिँदैन भने त्यसको स्वर्णिम व्याख्याको नियम अन्तर्गत त्यसरी व्याख्या गर्नुपर्छ। र मेरो धारणा चाहिँ के हो भन्दाखेरि यो 2 महिना अगाडि जति बेला अघिल्लो निर्वाचन गर्न घोषणा गरिएको टाइम थियो त्यसको 2 महिना पूर्व नै निर्वाचनको तिथि घोषणा गर्नुपर्छ र निर्वाचनको तिथि तय गर्नुपर्छ। प्रश्न उठाउनु भएको छ सञ्चालक मित्रले कि यो हाम्रोमा सरकारले घोषणा गरिदिनु पर्ने, निर्वाचन गर्नु त निर्वाचन आयोग बसेको छ भनिएको छ। यो विषयवस्तुमा त्यति धेरै मलाई डेप्थमा जानुपर्छ जस्तो लाग्दैन, किनभने यो प्रजातान्त्रिक सरकार हो भनेदेखि उसले प्रजातन्त्र स्थापना गर्ने, जनमत लिने कुराबाट उसले घोषणा गर्नुपर्छ। यो किन राखियो कानुनी प्रावधानको सन्दर्भमा, त्यसका 3 महलेको प्रसङ्ग छन्, त्यति बेला निर्माण गर्ने सन्दर्भमा राखिएका विषयवस्तु छन्, त्यसमा धेरै म डेप्थमा जान्न। तर के हो भने ऊ परीक्षणबाट खारिनुपर्छ र प्रजातन्त्रप्रति ऊ उत्तरदायी छ, त्यो कुरा घोषणा गर्नलाई काबिल छ अथवा त्यसले अन्यथा गर्दैन भन्ने विश्वासको आधारमा सरकारलाई राखिएको र संवैधानिक अङ्गको रूपमा निर्वाचन आयोगले तोकिएको काम सम्पन्न गर्नुपर्छ भनेर कानुनी प्रबन्ध हो। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने स्थानीय सरकार अब निकाय होइन यो। जति बेला 47 को संविधान थियो त्यसले निकाय भन्थ्यो। निकाय भनेको कसैको शाब्दिक रूपमा पनि निकाय भनेको माथिल्लो सरकारको अथवा त्यसको मातहत रहने अर्थमा निकायको रूपमा लिन्छ। तर यसलाई अहिले के भन्यो संविधानले भन्दाखेरि स्थानीय सरकार, सरकार हुनु भनेको के हो भने त्यसले कार्यकारी सबै काम गर्छ। यसले के गर्छ? कर लगाउँछ, राजस्व उठाउँछ, खर्च गर्छ, जनतालाई सेवा दिने कुरा गर्छ। यी सबै कामहरू सरकारको हैसियतले गर्ने सबै कामहरू स्थानीय सरकारले गर्छ। त्यसैले यसलाई के भनियो भने स्थानीय निकाय नभएर स्थानीय तह अथवा स्थानीय सरकार भनेर भनियो, अथवा संविधानले त स्थानीय सरकारकै कल्पना गर्यो। सरकार हुनु भनेको कार्यकारी सबै अधिकारहरू उसले नियन्त्रित गर्छ। एउटा सामान्य नियम छ प्रजातन्त्रमा, त्यसै भएर बेलायतमा यो प्रजातान्त्रिक अभ्यास बस्नुपर्नेको पछाडिको कारण के छ भने कर लगाउँदाखेरि कानुन बमोजिम बाहेक कर लगाइँदैन। आवधिक ढङ्गले के हुन्छ, आर्थिक ऐनहरू पारित गर्नुपर्छ। आवधिक भनेको प्रत्येक वर्ष आर्थिक ऐनहरू, राजस्व सङ्कलन र खर्च गर्ने ऐनहरू चाहिँ पारित गर्नुपर्छ। त्यो कसले गर्छ? सभाले गर्छ। त्यो सभा भनेको जननिर्वाचित सभा हुन्छ। स्थानीय सरकार भनेको तिनै अङ्गहरू शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा तिनै त अङ्गहरू चाहिँ कायम छन्। प्रदेश सरकारमा बरु हामीसँग न्यायिक अङ्गहरू छैन, तर स्थानीय सरकारमा कन्सेसनले संविधानले के परिकल्पना गर्यो भन्दाखेरि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै अङ्गहरूको व्यवस्था गर्यो। तत्त अङ्गहरूले गर्नुपर्ने कामको परिकल्पना गरेर त्यसलाई जिम्मेवारी पनि तोक्यो। त कर लगाउने अधिकार सभालाई छ भनेपछि सभाको गठन गर्ने कुरा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि निर्वाचित प्रतिनिधि आइसके पछाडि थप मनोनित गर्ने र त्यसका अङ्ग पुर्याउने आधारले सभा कम्प्लिट हुन्छ। जब सभा कम्प्लिट हुँदैन भने कर कसरी निर्धारण गरिन्छ र सरकारलाई कसरी निर्देशित गर्छ कि कानुन बमोजिम कार्य गर भनेर भन्नका लागि। त्यसो भएकोले के हो भन्दाखेरि यही हो स्वर्णिम नियम भनेको के हो भन्दाखेरि तीन अङ्ग शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गतकै तीन अङ्ग कायम राखिएका हुन् भने प्रारम्भमा के चाहिँदो रहेछ भन्दाखेरि सभा चाहिँदो रहेछ, त्यसले सरकार जन्माउँछ। तर के छ भन्दाखेरि सङ्घ र प्रदेश जस्तो सरकार होइन, स्थानीय सरकार भनेको स्थायी सरकार। त्यहाँ प्रतिपक्षी दलको कल्पना गरेको छैन हाम्रो संविधानले, अथवा विपक्षी दलको कल्पना गर्दैन। तर सभामा प्रदेश र सङ्घमा के भन्छ यसले भन्दाखेरि प्रतिपक्षी दल, यसलाई चाहिँ वेस्टमिनिस्टर मोडलको रूपमा चाहिँ यसले परिकल्पना गर्छ। तर हाम्रो स्थानीय सरकार वेस्टमिनिस्टर मोडलको होइन, यद्यपि त्यो सरकार हो र शक्ति सन्तुलनको आधारमा शक्ति पृथकीकरणको कुरालाई लिएर जान्छ। त्यसकारणले यो स्थायी सरकार हो र यो कहिले पनि भ्याकुम रहँदैन। यसलाई कार्य थप गरेर जिम्मेवारी दिन पनि सकिँदैन। जति बेला सकिन्थ्यो त्यो के थियो भने स्थानीय निकाय हुँदाखेरि 47 को संविधानमा के भनिएको थियो भन्दाखेरि त्यसलाई कानुन बमोजिम गठित निकायको रूपमा मात्र राखिएको थियो। त्यो स्थानीय सरकारले मात्रै सञ्चालन गर्थ्यो, संवैधानिक अङ्गको रूपमा अथवा संविधानले स्थानीय निकायलाई चाहिँ सम्बोधन गर्दैन थियो। त्यसै भएकोले के भनियो भने त्यो संवैधानिक विषय थिएन, यो संवैधानिक विषय हो। त्यसकारणले त्यो कानुनी विषय थियो, कानुन संशोधन गरेर उसलाई एक्सटेन्सन गर्न सकिन्थ्यो, कार्य जिम्मेवारी दिन सकिन्थ्यो। तर यो संवैधानिक विषयवस्तु कानुन संशोधन गरेर एक्सटेन्सन गर्न सक्छु भन्ने कुरा मूर्ख तर्क हो, काम नलाग्ने तर्क हो। त्यसकारणले यस्ता तर्क राखेर मान्छेलाई बेकुफ बनाउने अनि त्यही विषयवस्तुमा रुमल्ने र अस्थायी यो अस्थिरतालाई चाहिँ प्रोत्साहित गर्ने जुन प्रारम्भ गरिएको छ, जुन सरकारबाट यस्ता अफवाहहरू लिएर आउने कुरा गरिन्छ, त्यो के हुन्छ भने जनतालाई कानुनी राजको अनुभूति दिलाउने भन्दा पनि त्यो आफू बीचमा स्वार्थहरूको गठजोड गर्ने र स्वार्थहरूलाई एकीकृत गरेर कानुनलाई चाहिँ आफ्नो अनुकूल बनाउने गलत व्याख्याको रूपमा अगाडि बढाइएको सन्दर्भसँग जोड्न सकिन्छ।
म लामो त गइरहेको छैन। त्यसो भएकोले मैले के निवेदन गर्न खोजेको भने धेरै लामो हो भने भन्नु होला, किनभने यो दिक्क लाग्दो कुरा हो। कानुन यो एकदम ऊर्जाशील विषयवस्तु होइन, यो निरस विषय हो। त्यसलाई मैले के भन्न खोजेको भने त्यो स्थानीय सरकारको रूपमा रहेको कुरालाई निर्वाचन त्यसको अभिन्न अङ्गको रूपमा रहन्छ र त्यसको सभा गठन भए पछाडि कार्यपालिका र त्यसको न्यायिक संयन्त्र गठन हुन्छ। मैले यति निवेदन गरेँ र त्यसले सबै कानुन निर्माण गर्छ भनेपछि राजस्व असुलीदेखि लिएर यसको खर्च गर्ने सन्दर्भमा विकास निर्माणदेखि लिएर भोलि तलब सम्बन्धका कुराहरू सबै त्यसले निर्धारण गर्छ। त्यसो हो भने स्थानीय तहलाई स्कुलहरू दिने, स्थानीय तहलाई स्वास्थ्य क्षेत्र दिने, स्थानीय तहलाई विकास निर्माणका कुरा दिने र राजस्व उठाउने र खर्च गर्ने जिम्मेवारी संविधानले दिने, अनि निर्वाचित प्रतिनिधिहरू सभामा नपठाउने र कानुन बमोजिम राजस्व र खर्चको व्यवस्था गर्न पाइँदैन भन्ने हो भने स्थानीय तह बनाउनुको संवैधानिक औचित्य के रहन्छ? त्यसले जनताहरूलाई दिने, भोलि शिक्षकहरूले पढाउन सक्छन्, भोलि स्वास्थ्य कर्मीहरूले काम गर्न सक्छन्, भोलि निर्माण र विकासको खर्चको कुरा हुन सक्छ। तर यो यस्तो अकर्मण्य सरकार हो, यो यस्तो अकर्मण्यतामा रहन्छ। यो सरकारले आर्थिक होलिडेको रूपमा पनि यो सरकारले अगाडि बढाएको अवस्था छ। त्यसकारणले उसलाई यस्तो विषयमा चिन्तै छैन। आर्थिक होलिडे होस् अथवा त्यस्तो अवस्था होस् भनेर कल्पना पनि गर्न नसक्ने विषयवस्तुलाई स्वयं सरकारले सङ्घमा गर्छ भने स्थानीय तहमा उसले त्यति धेरै चिन्तित भएर सोच्यो होला जस्तो लाग्दैन। त्यसकारणले हाम्रा दबावले मात्रै यो अहिलेको पृष्ठभूमि सिर्जना भएको अवस्था हो। त्यसकारणले यो दबावको जुन पृष्ठभूमिबाट उसले त्यो बाध्य भएर अहिले हिजोको न्युजबाट, साथीले पनि भन्नुभयो, हिजोको न्युजबाट 4 गतेलाई घोषणा गर्न सकिने सम्मको प्रस्ताव गरिएको निर्वाचन आयोगको कुरालाई टाउको हल्ला र अब दुई ढङ्गले टाउको हल्लाइन्छ। प्रधानमन्त्रीले टाउको हल्लाउनु भयो भन्ने कुरा आयो, टाउको दुई ढङ्गले हल्लाउँछ। यसो गर्नु भनेको हुन्छ भनेको पनि हो, हुँदैन भनेको पनि हो। टाउको दुवैतिर हल्लियो भने के हुन्छ त्यसको अर्थ? त्यो हुन्छ पनि हो, हुँदैन पनि हो। त्यस कारणले यो अझै दुविधामा रहेको अवस्था छ। जुन दिन घोषणा हुन्छ निर्वाचनको त्यति बेला मात्रै हाम्रो यो अभियानको रूपमा हामीले दिने दबावको रूपमा रहेको कार्यक्रमहरूलाई साँच्चै विश्वास गर्नुपर्ने अथवा हाम्रो कामले परिणाम प्राप्त गर्यो भन्ने अवस्थामा रहन सक्ने अवस्था हुन्छ। त्यसकारणले निरन्तर अभ्यासले मात्रै प्रजातन्त्रलाई बलियो बनाउँछ। निरन्तर अभ्यास भनेको आवधिक निर्वाचनका कुराहरूलाई कन्टिन्यू गर्ने हो भने म अलिकति यो आवधिक निर्वाचनको कुरामा जोड्न अनुमति चाहन्छु। हामीसँग 2015 सालको आम निर्वाचन पछाडि यदि एउटै संविधान अन्तर्गत आवधिक निर्वाचन अहिले जतिवटा निर्वाचन भएका छन् त्यसलाई कन्टिन्यू गर्दै आएको थियो भने एउटा व्यवस्थाले मजबुत रूप ग्रहण गर्न सक्थ्यो, मलाई त्यस्तो लाग्छ। 36 सालको जनमत संग्रह, 48 सालको आम निर्वाचन, 56को निर्वाचन, बीचमा संविधान सभाका दुईटा निर्वाचनहरू, यो विगत 60-70 वर्षको बीचमा हामीले गरिएका आवधिक निर्वाचनलाई कन्टिन्यू गरेर एउटा व्यवस्था अन्तर्गत रहेको हो भने हामीले मजबुत व्यवस्था बनाउन सक्थ्यौँ। अझै पनि के छ भने व्यवस्थालाई कमजोर बनाउने र अस्थिरतामा लिएर जाने कुरालाई पटक पटक निर्वाचनको कुरा मात्रै किन राजनीतिक दलहरू क्वेसन रेज गर्छन् र संविधान र कानुनको व्यवस्था विपरीत कुराहरू लिएर आउँछन् भन्ने कुरा बडा गम्भीर कुरा छ। यो राजनीतिक विषयवस्तु छ, नेताहरूले यसमा क्लियर गर्नु होला। मैले अब खालि टुङ्ग्याउन के खोजेको हो भन्दाखेरि निर्वाचनको अपरिहार्यता छ भन्ने कुरामा स्वयं यो सरकारलाई पनि ज्ञात नभएको होइन, तर स्वार्थहरूले कति काम गरिरहेका छन् त्यो गलत स्वार्थहरूलाई इम्प्लिमेन्टेसन गर्नका लागि अनावश्यक व्याख्याको भुमरीमा लिएर गएर बाहिर पठाउने र जुन विषयवस्तु व्याख्या गर्न जरुरी छैन, आवधिक ढङ्गले निर्वाचन गर्ने कुरामा व्याख्याको जरुरी छैन, त्यस्तो व्याख्याको कुरा लिएर आएर जनतालाई ट्विस्ट गर्ने अथवा अर्कोतिर मोड्ने जुन गतिविधि अहिले निर्माण गरिएको छ यो बनावटी काम हो र यस्तो बनावटी कामले व्यवस्था र आम यो हाम्रो पुस्तालाई नै असर गर्ने जुन एउटा अवस्था सिर्जना भएको छ त्यसले परिणति राम्रो दिँदैन। त्यसकारणले निर्वाचन अपरिहार्य छ। निर्वाचनको डेट आजै अथवा भोलि नै घोषणा गरियोस् भन्ने माग गर्न म यहाँबाट पनि चाहन्छु। यति भन्दा म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। फेरि केही क्वेसन आयो भने म तपाईँहरूका बीचमा रहने नै छु। धन्यवाद।